नमस्कार, आज मिति 2081 8 महिना 24 गते सोमबारका दिन कोशी प्रदेश लोकसेवा आयोगले प्रदेश निजामती सेवा तथा स्थानीय सरकारी सेवा अन्तर्गतका विभिन्न सेवा समूहका प्राविधिक तथा अप्राविधिक तर्फका सहायक स्तर पाँचौं तहका लागि खुला तथा समावेशी प्रयोगात्मक परीक्षाको विज्ञापन प्रकाशन गरेको छ। जसअनुसार सब इन्जिनियरको लागि प्रदेशमा सिभिल जनरलको लागि 5 जना, प्रदेश इन्जिनियर सिभिल हाइवेको लागि 1 जना, त्यस्तै प्रदेश इन्जिनियरिङ सिभिल सेनेटरीको लागि 4 जनाको माग गरिएको छ। त्यस्तै खापा स्टेको वा सोसरको पदको लागि सिभिल सेनेटरीको लागि 5 जना प्रदेशमा, त्यस्तै प्रदेशकै सिभिल इरिगेसनको लागि 2 जना र स्थानीय इन्जिनियरिङ सिभिलको लागि 8 जनाको खुलातर्फ माग गरिएको छ। त्यस्तै चाहिँ आदिवासी जनजातितर्फ प्रदेश इन्जिनियरिङ सिभिल जनरलको लागि 1 जना, स्थानीय इन्जिनियरिङ सिभिलको लागि 2 जनाको माग गरिएको छ। महिलातर्फ चाहिँ प्रदेश इन्जिनियरिङ सिभिल जनरलतर्फ 2 जना, सेनेटरीतर्फ 1 जना, त्यस्तै प्रदेश इन्जिनियरिङकै सेनेटरीतर्फ 1 जना, स्थानीयतर्फ चाहिँ सिभिलमा 2 जनाको महिलाको लागि माग गरिएको छ। त्यस्तै चाहिँ दलितको लागि प्रदेश इन्जिनियरिङ सिभिल इरिगेसनतर्फ 1 जना, सिभिलतर्फ 1 जनाको स्थानीय माग गरिएको छ। त्यस्तै खुलामा ल्याब टेक्निसियनको लागि 1 जनाको, आदिवासी जनजातिमा 1 जनाको, दलितमा 1 जनाको माग गरिएको छ। त्यस्तै सब इन्जिनियर वा सोसरको पदको लागि खुलामा 3 जना, आदिवासी जनजातिमा 1 जना, दलितमा 1 जना को माग गरिएको छ। त्यस्तै सब इन्जिनियरिङ वा सोसर पदको लागि स्थानीय तर्फको लागि इन्जिनियरिङ इलेक्ट्रोनिक इन्जिनियरिङको लागि खुलामा 1 जनाको माग गरिएको छ। त्यस्तै खुलाको सब इन्जिनियरिङ वा सोसर पदको लागि स्थानीय इन्जिनियरिङ मेकानिकल इन्जिनियरिङको लागि 1 जनाको माग गरिएको छ। त्यस्तै प्राविधिक सहायक वा सोसरको पदको लागि खुलामा प्रदेश कृषि प्रसारको लागि 1 जना, स्थानीय कृषि प्रसारको लागि 3 जना, स्थानीय कृषि बाली संरक्षणको लागि 2 जना, स्थानीय कृषि बाली विकासको लागि 1 जनाको चाहिँ माग गरिएको छ। त्यस्तै आदिवासी जनजातितर्फ प्रदेश कृषि आग्रोको लागि 1 जना, स्थानीय कृषि प्रसारको लागि 1 जना, स्थानीय कृषि बाली संरक्षणको लागि 1 जनाको माग गरिएको छ। त्यस्तै महिलातर्फको लागि कृषि प्रसार प्रदेशतर्फ 1 जना, स्थानीयतर्फ चाहिँ कृषि प्रसारको लागि 1 जनाको माग गरिएको छ। त्यस्तै दलिततर्फ चाहिँ स्थानीय कृषि प्रसारको लागि 1 जनाको माग गरिएको छ। खुलामा प्राविधिक सहायक वा सोसर पदको स्थानीय कृषि फुडको लागि चाहिँ 1 जनाको माग गरिएको छ। खुलामा पशु स्वास्थ्य प्राविधिक वा सोसर पदको लागि चाहिँ स्थानीय कृषि भेटनरीको लागि 3 जना, प्रदेश कृषिको लागि 1 जना, स्थानीय कृषि लापो एन्ड डेडेको लागि 3 जना, प्रदेश कृषि फिसरिजको लागि 1 जना, त्यस्तै स्थानीय कृषि फिसरिजको लागि 1 जना र आदिवासी जनजातितर्फ चाहिँ प्रदेशमा भेटनरीमा 1 जना र स्थानीयतर्फ चाहिँ 1 जनाको माग गरिएको छ। त्यस्तै महिलातर्फ पशु स्वास्थ्य प्राविधिक वा सोसर पदको लागि स्थानीय कृषि भेटनरीको लागि 1 जना, स्थानीय कृषि लापो एन्ड डेडेको लागि 1 जनाको चाहिँ माग गरिएको छ। त्यस्तै चाहिँ दलिततर्फको लागि स्थानीय कृषि भेटनरीमा 1 जनाको माग गरिएको छ। अब चाहिँ स्थानीय शिक्षा प्रशासन निरीक्षणको लागि खुलामा चाहिँ 4 जनाको माग गरिएको छ। आदिवासी जनजातितर्फ 2 जना, महिलातर्फ 1 जना, दलिततर्फ 1 जना र खुला प्राविधिक वा सोसर पदको लागि स्थानीय कृषि पुरातात्मकको लागि 1 जना, खुला हेल्थ एसिस्टेन्ट वा सोसर पदको लागि प्रदेशमा 7 जना, स्थानीयमा 27 जनाको चाहिँ माग गरिएको छ। त्यस्तै आदिवासी जनजातितर्फ प्रदेश स्वास्थ्य हेल्थ इन्सपेक्सनको लागि 2 जना, स्थानीयतर्फ 8 जनाको चाहिँ माग गरिएको छ। त्यस्तै महिलातर्फको लागि प्रदेशमा 2 जना, स्थानीयतर्फ चाहिँ 7 जनाको माग गरिएको छ र दलिततर्फ हेर्नुपर्दा 1 जनाको प्रदेशतर्फ र स्थानीयतर्फ चाहिँ 2 जनाको माग गरिएको छ। थारूतर्फ चाहिँ स्थानीयमा 1 जनाको माग गरिएको छ। मधेसीतर्फ स्थानीयमा 1 जनाको माग गरिएको छ। त्यस्तै मुस्लिमतर्फ चाहिँ स्थानीयमा 1 जना, अपाङ्गतर्फ स्थानीयमा 1 जनाको चाहिँ माग गरिएको छ। त्यस्तै गरी स्टाफ नर्स वा सोसरको पदको लागि खुलामा प्रदेशको लागि 12 जना, स्थानीयको लागि 4 जनाको माग गरिएको छ।
त्यस्तै आदिवासी जनजातिको लागि प्रदेशतर्फ 3 जना, स्थानीयतर्फ 2 जनाको माग गरिएको छ। त्यस्तै स्टाफ नर्स वा सोसर पदकै महिलाको लागि प्रदेशमा 3 जनाको माग गरिएको छ र स्थानीयतर्फ 1 जनाको माग गरिएको छ। दलिततर्फको लागि 1 जना प्रदेशमा र स्थानीयतर्फको लागि 1 जनाको माग गरिएको छ। त्यस्तै थारूको लागि प्रदेशमा चाहिँ 1 जनाको माग गरिएको छ। पब्लिक हेल्थ नर्स वा सोसरको पदको लागि खुलामा प्रदेशतर्फ 3 जना, स्थानीयतर्फ 1 जनाको माग गरिएको छ। त्यस्तै महिलातर्फ प्रदेशको लागि 1 जना, दलिततर्फ प्रदेशको लागि 1 जनाको माग गरिएको छ। त्यस्तै अर्को पद डेन्टल हाइजिनिस्ट वा सोसरको पदको लागि प्रदेशमा 1 जना, स्थानीयमा 1 जना चाहिँ खुलातर्फ माग गरिएको छ। त्यस्तै आदिवासी जनजातितर्फको लागि चाहिँ प्रदेशमा 1 जनाको माग गरिएको छ। त्यस्तै गरी अर्को पद कविराज वा सोसरको पदको लागि प्रदेश आयुर्वेदतर्फ 1 जना, स्थानीयतर्फ चाहिँ 1 जनाको आयुर्वेदमा माग गरिएको छ। त्यस्तै आदिवासी जनजातितर्फ प्रदेशमा 1 जनाको माग गरिएको छ। त्यस्तै ल्याब टेक्निसियन वा सोसरको पदको लागि खुलामा प्रदेशतर्फ 2 जना, स्थानीयतर्फ 1 जनाको चाहिँ माग गरिएको छ। त्यस्तै आदिवासी जनजातितर्फ प्रदेशमा 1 जना, महिलातर्फ प्रदेशमा 1 जना, खुलातर्फ रेडियोग्राफर वा सोसरको पदमा चाहिँ प्रदेशतर्फ 1 जनाको चाहिँ माग गरिएको छ। त्यस्तै फिजियोथेरापीको लागि चाहिँ स्थानीयतर्फ 1 जनाको, फार्मासी सुपरभाइजरको लागि चाहिँ प्रदेशमा 2 जनाको, आदिवासी जनजातितर्फ चाहिँ 1 जनाको चाहिँ माग गरिएको छ। त्यस्तै अर्को पद मेडिकल रेकर्डर सुपरभाइजरको लागि प्रदेशतर्फ 2 जना, आदिवासी जनजातितर्फ चाहिँ 1 जनाको माग गरिएको छ। त्यस्तै एथलीट सुपरभाइजरको लागि प्रदेशमा 2 जना, स्थानीयमा चाहिँ 1 जनाको माग गरिएको छ, जुन चाहिँ खुलातर्फ रहेको छ। त्यस्तै आदिवासी जनजातितर्फको लागि प्रदेशमा 1 जनाको माग गरिएको छ। र खुलातर्फ अर्को पद भनेको बायोमेडिकल टेक्निसियनको लागि चाहिँ प्रदेशमा 2 जना र आदिवासी जनजातिको लागि 1 जना प्रदेशमै माग गरिएको छ। अब चाहिँ हेरौँ अप्राविधिक तर्फका विज्ञापनहरूको बारेमा, जसमा चाहिँ नायक सुब्बा वा सोसरको पदको लागि खुलातर्फको लागि हामी कुरा गर्दैछौँ, जसमा प्रदेश प्रशासन सामान्य प्रशासनको लागि 11 जना, स्थानीयतर्फ चाहिँ 18 जनाको माग गरिएको छ। त्यस्तै लेखापाल वा सोसरको पदको लागि प्रदेशतर्फ 1 जना र स्थानीयतर्फ 3 जनाको माग गरिएको छ। त्यस्तै नायक सुब्बा वा सोसरकै पदकै राजस्वतर्फ चाहिँ 2 जनाको माग गरिएको छ। आलेप सहायक वा सोसरको पदको लागि स्थानीय प्रशासनतर्फ चाहिँ 12 जनाको माग गरिएको छ। त्यस्तै आदिवासी जनजातितर्फ प्रदेश प्रशासन सामान्य प्रशासनको लागि 2 जना, स्थानीय प्रशासनको लागि 5 जना, त्यस्तै लेखापालको लागि लेखातर्फ 3 जना, स्थानीयतर्फ चाहिँ 1 जनाको माग गरिएको छ। त्यस्तै राजस्वतर्फ प्रदेशमा 1 जना र स्थानीयतर्फ चाहिँ 3 जनाको माग गरिएको छ। त्यस्तै महिलातर्फ सामान्य प्रशासनको लागि प्रदेशमा 3 जना, स्थानीयमा चाहिँ 4 जनाको माग गरिएको छ। त्यस्तै लेखातर्फ चाहिँ 3 जना प्रदेशमा र स्थानीयतर्फ चाहिँ 1 जनाको माग गरिएको छ। नायक सुब्बा वा सोसरै पदकै राजस्वतर्फ चाहिँ 1 जनाको माग गरिएको छ प्रदेशतर्फ र स्थानीयतर्फ चाहिँ आलेपको लागि 3 जनाको माग गरिएको छ। त्यस्तै दलितको लागि स्थानीय प्रशासनमा 1 जना, त्यस्तै प्रदेश प्रशासनको लेखामा 1 जना र आलेपको स्थानीयमा चाहिँ 1 जनाको माग गरिएको छ। त्यस्तै थारूतर्फ चाहिँ नायक सुब्बा वा सोसर पदकै सामान्य प्रशासनमा प्रदेशतर्फ 1 जना, स्थानीयतर्फ चाहिँ 1 जनाको माग गरिएको छ। त्यस्तै लेखातर्फ चाहिँ प्रदेशमा 1 जनाको माग गरिएको छ। आलेप सहायक वा सोसर पदको लागि थारूको लागि स्थानीय प्रशासनमा 1 जनाको चाहिँ माग गरिएको छ। त्यस्तै गरी मधेसी कोटाको लागि चाहिँ प्रदेश प्रशासन सामान्य प्रशासनमा चाहिँ 1 जना, स्थानीय प्रशासनमा चाहिँ 1 जनाको माग गरिएको छ। त्यस्तै मुस्लिमतर्फ चाहिँ प्रदेश प्रशासनमा 1 जना, स्थानीय प्रशासनतर्फ चाहिँ 1 जनाको माग गरिएको छ। तथ्याङ्क सहायक वा सोसरको पदको लागि खुलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, महिलामा 1 जनाको चाहिँ माग गरिएको छ। त्यस्तै चाहिँ खुलातर्फ महिला विकास निरीक्षक वा सोसरको पदको लागि स्थानीयमा 1 जनाको चाहिँ माग गरिएको छ।
त्यस्तै गरी नायक सुब्बा वा सोसरह पदकै स्थानीय कानुनको लागि 3 जना, आदिवासी जनजातितर्फ 1 जना, महिलातर्फ चाहिँ कानुनमा 1 जनाको चाहिँ माग गरिएको छ। यहाँ चाहिँ तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ प्राविधिक तर्फको लागि कहिले परीक्षा हुन्छ भन्ने कुरा उल्लेख गरिएको छ। तपाईहरुले पढेर स्क्रिनसट लिएर राख्नुहोला। यहाँ चाहिँ सबै पदको लागि परीक्षाको तालिका दिएको छ, तपाईहरुले पढ्नुहोला आफै। अब चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यताको कुरा गर्नुहुन्छ भने सब इन्जिनियर वा सो सरहको पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ गरेको हुनुपर्नेछ। यहाँ चाहिँ इन्जिनियरिङको लागि सबै कुरा तोकिएको छ, तपाईहरुले पढ्नुहोला। यहाँ चाहिँ सबै पदहरूको शैक्षिक योग्यता दिएको छ। हजुरहरूले कुन पदमा भर्न चाहनुहुन्छ भने त्यहाँ हेर्नुहोला। यो सबै चाहिँ +2 सरहकै पद रहेको छ। तपाईहरुले चाहिँ कुन कुन पदमा भर्नुहुन्छ भने तपाईहरुले क्वालिफिकेसनको बारेमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। यहाँ चाहिँ समावेशी समूहतर्फ दरखास्त दिने उम्मेदवारका लागि विशेष निर्देशनहरू दिएको छ। यो चाहिँ सबै विज्ञापनमा दिएको नै हुन्छ, भन्नुपर्ने छैन यसको बारेमा। अब चाहिँ अप्राविधिक तर्फको लागि सबैको चाहिँ प्रथम पत्र द्वितीय पत्र कहिले हुन्छ भने परीक्षाको मिति चाहिँ सार्वजनिक गरिसकेको छ परीक्षाको विज्ञापनसँगै। अब चाहिँ यसको परीक्षा केन्द्रको कुरा गर्नुहुन्छ भने कोशी प्रदेश विराटनगरमै हुनेछ। यसको परीक्षा दस्तुर चाहिँ पाँचौं तहको लागि 700 रुपियाँ चाहिँ लाग्नेछ र थप उम्मेदवार हुनको लागि चाहिँ 200 रुपियाँ समावेशी समूहको लागि चाहिँ लाग्नेछ। त्यस्तै दरखास्त दिने अन्तिम मिति भनेको 9 महिना 14 गतेदेखि लिएर डबल दस्तुर तिरी 9 महिना 21 गतेसम्म चाहिँ रहेको छ। अब चाहिँ थोरै कुरा गरौँ उम्मेदवारको उमेर हदको बारेमा। चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष चाहिँ ननागेको हुनुपर्नेछ। महिला तथा अपाङ्गताको हकमा 40 वर्ष ननागेको चाहिँ हुनुपर्नेछ। यो थियो कोशी प्रदेशको विज्ञापन सम्बन्धी जानकारी। अर्को भिडियो कुन टपिकमा चाहियो भनेर कमेन्ट गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।